यो देशमा हामी ठुला ठुला कुरा गर्छौँ, तर सानो सानो कुराबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। जनताले ठुला कुराहरू खोजेका होइनन्। यो देशमा विधिको शासन, शिक्षा, स्वास्थ्य, स्वरोजगार खोजिरहेका छन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेशिनु परेको अवस्था छ, शिक्षित युवाहरू विदेशिनु परेको अवस्था छ। विशेषतः सँगसँगै स्वास्थ्य शिक्षामा पनि त्यस्तै भ्रष्टाचार छ, त्यस्तै एउटा दलीयकरण छ। स्वास्थ्यमा काम गर्दै आउँदा म 12 वर्ष 13 वर्षदेखिबाट स्वास्थ्य सेवामा बिरामीको उपचार गर्दै आउँदा देखिरहेको त्यो एउटा सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेका थियौँ। त्योभन्दा अगाडि एउटा पहुँचका आधारमा चाहिँ उहाँहरूले चाहिँ जसरी विपन्नले पाउनुपर्ने उपचार खोसिन्छ र अरू सम्पन्न व्यक्तिहरूले पाउँछन्, यस्ता कुराहरू एकदमै यी कुराहरूलाई पनि एउटा नीति नियम बलियो बनाएर कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्छौँ।
मुख्यतया हाम्रो अब जनताको मन जित्नको लागि हामीले विगतमा पनि काम त गरेकै हो। यहाँहरूलाई थाहा छ अहिले जति 182 सिट लगायत जसरी 275 सिटमै आज निर्वाचित भएर आउनु भएको छ। जुन यो व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो चाहिँ माओवादी जनयुद्धले लडेर दूर दराजका महिलाहरू, दलित, उत्पीडित, अपाङ्ग सब भएका व्यक्तिहरूलाई पनि यो सदनमा ल्याउन सक्ने वातावरण बनाएको चाहिँ तत्कालीन अवस्थामा नेकपा माओवादीको कारणले पनि हो। त्यसकारण अब त्यसलाई चाहिँ जुन व्यवस्था हामीले ल्याएका थियौँ त्यसको कार्यान्वयनमा काहीँ न काहीँ कमी कमजोरी भएको हुनाले अब हामीले त्यसलाई समीक्षा गरेर आत्मसात गरेर सर्वप्रथम त हामीले त्यो संविधानमा लेखिएका व्यवस्थालाई कार्यान्वयन गर्नको लागि अगाडि जान्छौँ, नम्बर 1। नम्बर 2, आज जुन ढङ्गले आज भूराजनीति देशको अवस्था हामीले हेर्दाखेरि अलिकति जटिल खालको पनि छ। राष्ट्रिय स्वतन्त्रता अब स्वाधीनताको कुराहरूलाई पनि हामीले सँगसँगै जोड्नेछौँ र तत्कालीन अवस्थामा जनताको डेलिभरी, त्यसपछि गएर आज मध्यपूर्वमा जुन आन्दोलन युद्ध भइरहेको छ, आज नेपाली भान्सा महँगिएको छ, अब त्यसका दैनिक जनजीविकाका सवालहरू लगायतका थुप्रै विषयहरूलाई हामीले संस्थागत ढङ्गले उठाएर त्यसलाई अगाडि बढाउनेछौँ। र मुख्यतया यहाँलाई एक शब्दमा भन्दाखेरि हिजो व्यवस्था परिवर्तनको लागि लड्यौँ भने अब आज नेपाली जनताको अवस्था परिवर्तन गर्न कहाँ कहाँ कमी कमजोरी भए हिजो त्यसलाई आत्मसमीक्षा गरेर हामी अब अगाडि आत्मालोचित हुँदै जनताकै बिचमा जाने भन्दा हाम्रो विकल्प छैन।
बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ, तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।
पक्कै पनि यो पुराना दल, पुराना व्यवस्थाको अन्त्य र अब राजनीतिक यात्रा चाहिँ नयाँ पुस्ताहरूलाई पुस्तान्तरण गर्नुपर्छ भनेर आएको र यो आम जनताहरूको चाहना अनुरूप आएको यो निर्वाचनमा हामीले आम जनताको चाहिँ इच्छा, उहाँहरूको माग, उहाँहरूले देखेको यो देशको सुन्दर सपनालाई पुरा गर्ने हाम्रो अहिलेको जित भनेको हाम्रो पार्टीको भन्दा पनि अहिलेको जित भनेको चाहिँ यो देशका जनता र यो देशको जित हो भन्दै उहाँहरूको जति पनि मुद्दा मागहरूलाई पुरा गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ नीति रहेको छ। भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू पूर्व काठमाडौँका मेयर पनि हुनुहुन्छ र मेयर हुँदाखेरि मेयरको कति अधिकार हुन्छ भन्ने कुरा यो देशभरि चिनाउनमा सफल हुनुभएको नेता नै हाम्रा भावी प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ र उहाँले काठमाडौँमा गरेका जति पनि यो विकासका कुराहरू र अन्तर्राष्ट्रिय स्तरमा नै नेपालमा चिनाउनु भएको नेपालको संस्कृति, नेपालका जति पनि मठ मन्दिरहरूलाई उहाँले कसरी सुन्दर बनाएर विश्वमा चिनाउनु भयो।